दाजु, आज कालेबुङ आउनुभयो तपाईँ, बताइदिनुहोस् न।
विशेष गरी चाहिँ अब कालिम्पोङ आउनुको मेन उद्देश्य हाम्रो भाइ वरुण भुजेल, उसको आफ्नो यो पुण्यतिथि, उहाँले जुन प्रकारको एउटा 2017 जुन एउटा भीषण आन्दोलनमा आफ्नो ज्यान गुमाउनु भएका थिए, आजकै दिन र आज उहाँको पुण्यतिथिलाई स्मरण गरेर हामी सबै सेन्ट्रल कमिटीका जनप्रतिनिधि, कालिम्पोङ डिस्ट्रिक्ट कमिटी अनि धेरै हाम्रा युवा जमातहरू, उदैनीहरू सबै हामी आज पार्टी अफिस, पार्टी कार्यालयमा आएर उहाँलाई एउटा श्रद्धा सुमन खदा अर्पण गरेर उहाँले दिएको एउटा योगदान र उहाँले दिएको बलिदानलाई सदा सर्वदा हामीले स्मरण गरेर हरेक पल हरेक क्षण उहाँको योगदानलाई कदापि भुल्ने छैनौँ। सदा सर्वदा हामी यसलाई आफ्नो शिरमा लिएर नै अगाडि बढेका हुन्छौँ भन्ने उद्देश्य राखेर उहाँलाई हामीले आज उहाँको आत्माले शान्ति पाउनु, उहाँले दिएको हरेक पलहरूमा हरेक क्षणहरूमा दिएको जुन एउटा परिश्रम, जुन प्रकारको अनि त्यो मेहनत, अनि त्यो मेहनत र परिश्रमले आफ्नो शरीर पनि आज अर्पण गरेका थिए र त्यो सबै कुरालाई याद गरेर आजको दिनमा हामी सबै पार्टीका कार्यकर्ताहरूले हामी एकैछिन उहाँको एउटा खदा अर्पण गरेर उहाँको एउटा तस्बिरमा स्मरण गरेर केही उहाँलाई श्रद्धा सुमन गर्ने एउटा आयोजना गरेका हौँ। अनि यस पश्चात हामी उहाँको वासस्थानमा पनि जान्छौँ अनि उहाँको समाधि जहाँ राखेका छन् त्यहाँ गएर उहाँलाई खदामाला पनि गर्नेछौँ। र यो आजको प्रोग्रामहरू थियो, त्यसै कारणले आज हामी यहाँ आएका हौँ।
दाजु, उहाँको योगदानको भरपाई कसरी होला, के हेर्नु भएको छ तपाईँले?
होइन, भरपाई त हेर्नुहोस्, अब उहाँको मात्रै होइन, धेरै शहीद यो पहाडमा आज भएका छन्। 1986देखिको लिएर आजसम्म कैयौँ सैकडौँ सैकडौँ शहीद भएका छन् र उहाँले दिएको, सबैले दिएको योगदान नै माटो जातिको निम्ति भएका हुन् र सबैको योगदानलाई नै आज हामी स्मरण नै गर्छौँ र अहिलेसम्म हामी त्यसैको लागि नै बाँचेका छौँ जस्तो लाग्छ हामीलाई। हरेक पिर मार्ग र हरेक आँधी तुफान आउँदाखेरि पनि हामी झेलेर सहेर हाम्रो छोराछोरीले दिएको योगदानलाई नै हामीले आफ्नो एउटा छातीमा समेटेर कर्म गरिरहेका छौँ र अझ पनि हामी त्यही कर्ममा गरेर नै अगाडि बढेका छौँ। अनि कहिले यो हाम्रो छोराछोरीले दिएको योगदानलाई पुरा गर्छौँ भन्ने उद्देश्यमा नै आज हामी त्यो बाटो बिराएका छैनौँ, त्यो बाटोमा नै हिँडिरहेका छौँ।
उहाँले प्राण गुमाउनुमा बङ्गाल पुलिसको षड्यन्त्र छ भनेर धेरै आरोप प्रत्यारोप आइरहेछ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, अब हामीले माग्ने मान्छे हौँ, उहाँहरूले आफ्नो शरीरको अङ्ग चुडाएर दिनुपर्ने एउटा चिज हो। त्यसले गर्दाखेरि हामी माग्ने मान्छेले पनि आफ्नो एउटा सबै कुरो दाम दण्ड भेद लगाएर नै हामी मागेको हुन्छौँ। अनि जसले आफ्नो शरीरबाट केही अङ्ग चुड्याएर लान्छन् भने उसलाई पनि धेरै डरलाग्दो प्रकारको पेनफुल हुन्छन् र त्यसको लागि उहाँले सुरक्षा गर्ने र उसले त्यसलाई सेक्युरिटी गर्ने उसको कर्तव्य रहन्छ। त्यो अन्तरालमा हामीले अब कर्म गरिरहेका छौँ। उहाँलाई पनि दुखेको होला, हामीलाई त झन् अति ज्यादा दुखेका छन् र पनि हामीले सरकारसँग कहाँ एउटा आदान प्रदान गर्ने र सरकारसँग बातचित गर्ने काम हाम्रोबाट भइरहेका छन्। हामीले छोडेका छैनौँ यो चिजलाई।
मुख्यमन्त्री पहाड चढ्ने भएकी छन्, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, उहाँ एउटा अफिसियल प्रोग्राम लिएर यहाँ आउनुभएका छन् अनि अफिसियल प्रोग्राममा हाम्रो पार्टीको तर्फबाट पनि हाम्रो जेएसलाई बोलाउनु भएका छन् अनि भोलिको मिटिङमा हाम्रो जेएस पनि त्यहाँ अफिसियल मिटिङमा जानुहुँदैछ र यसलाई राजनीतिक तौरले हेर्नु उचित होइन। यसलाई एउटा अफिसियल मिटिङ भनेर उहाँले डिक्लेरेसन गरिसकेपछि यहाँ चाहिँ के हुँदैछ भने फोटो खिचेर फोटो सेसन गराएर अनि यसलाई हाइलाइट गराएर मान्छेको आँखामा आई वास गर्ने काम मात्रै भइरहेका छन्। यो चिज चाहिँ पोलिटिकल उयसमा चाहिँ यस्तो तल झरेर राजनीति गर्नु उचित हुँदैन जस्तो लाग्छ मलाई। प्र्याक्टिकल जे फ्याक्ट छ त्यो आधारमा कुरा राखेर मान्छेको जुन एउटा मनोबललाई एउटा बिजाउने काम र तर्साउने काम चाहिँ गर्नु हुँदैन। मान्छेलाई यत्रो 2007देखिको लिएर त्योभन्दा अगाडि 1986को जुन आन्दोलन थियो त्यहाँदेखि यता आएर हामीले के प्राप्त गरेका छौँ, एक दुईवटा चिज जो एउटा बङ्गालकै अधीनमा रहेका चिजहरू प्राप्त गऱ्यौँ। त्यसलाई पनि चलाउँदै लाँदाखेरि कतिवटा बिचमा बाधा भएको थियो, त्यसले गर्दाखेरि नै आज यो विवाद भएका छन् नि। तर हामीले के सोचेका छौँ भने भोलिको दिनमा अब हामीले पर्मानेन्ट पोलिटिकल सल्युसन बङ्गाल सरकारबाट उहाँको हैसियतमा राखेपछि उहाँकै मुखारविन्दबाट कि पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ हाम्रै पार्टी र हामी गरेका हुन्छौँ भन्ने कुराहरू चाहिँ उहाँले स्पष्टीकरण दिइसकेका छन्। यो विषयमा हामी भोलिको दिनमा काम गर्नेछौँ।
खरसाङ चढेको बेलामा तपाईँसित भेटघाट हुने केही यस्तो कार्यक्रम हुन्छ मुख्यमन्त्री?
होइन, खरसाङ चढ्दाखेरि मसँग भेटघाट हुने भन्ने कुरा चाहिँ मैले उहाँलाई त्यो तय गरेका छुइनँ, तर म भेट्नु म कलकत्तामा भेटिहाल्छु। म किनभने म मेरो अब कतिवटा कुराहरू छन्, त्यसले गर्दाखेरि म कलकत्तामा गएर नै भेट्छु। यहाँ भेटेर मेरो डेलिगेसन भेट्छ, मेरो प्रतिनिधिहरू भेट्छ, तर मैले भेट्नुपर्ने चाहिँ म कसरी भेट्नुपर्छ, कसो के गर्नुपर्छ त्यो मेरो आफ्नो उयो।
दाजु, यो बिच जिटिएमा फेरि अनित थापालाई मनोनित गरेर राखिन्छ भन्ने कुराहरू अघि आइरहेछ नि।
यो प्रेस मिडिया भाइ बहिनीले पनि यो चिजलाई साह्रो हाइलाइट गरेको उचित होइन। वान्स एकताल उहाँलाई ओहदाबाट हटाइसकेपछि हटाउनुको अर्थ र त्यहाँबाट निकाल्नुको अर्थ अघि त्यो चाहिँ सिएमलाई थाहा हुन्छ नि। अनि अब उपरान्त चाहिँ त्यहाँ राख्नु कसलाई राख्नुपर्ने र कसो गर्नुपर्ने भन्ने कुरा चाहिँ अलरेडी तपाईँले देख्नुभएछ त अघि। ए वरदान उहाँ एउटा प्रिन्सिपल सेक्रेटरीलाई त्यहाँ कार्यभार दिएको छ। अब त्यहाँ अब उपरान्त केही हुन्छ भने त आउँदो दिनहरूमा कि चाहिँ चुनाव होला अरे अथवा कुनै पनि केही विषय अगाडि आउला अरे, तर मलाई लाग्छ कि फेरि त्यहाँ जान्छन् भन्ने कुरो चाहिँ त्यो सपनामा, त्यो सपना देखेर बिहान विपनामा चाहिँ तर्सेको जस्तो मात्र हो, यति मात्र हो।
अरू कालिम्पोङमा के कार्यक्रम हुन्छ तपाईँको यस?
होइन, कालिम्पोङमा मैले यही कार्यक्रम लिएर आएको। आज जुन हाम्रो परमानेन्ट भुजेलको जुन एउटा पुण्यतिथि छ, त्यो पुण्यतिथिमा हामीले आज खदामाला गरेर आफ्नो पार्टीको कार्यकर्ताहरू सबै भेला भएर एउटा उहाँको घर परिवारलाई एउटा सान्त्वना दिने, हामी उहाँको साथमा छौँ। जे जस्तो भए तापनि आजसम्म हामीले झेलेर आएका छौँ, तर आजसम्म हामीले आफ्नो गरिमा र स्वाभिमानलाई बेचेर राजनीति चाहिँ हामी गरेका छैनौँ अनि गर्नु पनि चाहँदैनौँ।
दाजु, तपाईँहरूको डेलिगेसन टिममा के प्रपोजल राख्नुहुन्छ सिएमसँग?
त्यो त अहिले अब एउटा कुरो चाहिँ के हो भने यो अफिसियल मिटिङ हुँदैछ। अफिसियल मिटिङ हुँदाखेरि अब त्यहाँ डेलिगेसनमा भेट्दाखेरि यसै कुरा त अब पर्मानेन्ट पोलिटिकल सल्युसनका नै कुराहरू राख्छन् हाम्रो डेलिगेसन गएको बेलामा। अनि त्यहाँनिर कुरा राख्दाखेरि हाम्रो मेन इस्युकै कुरा हुन्छ नि। हामी पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा त गोर्खाल्यान्डको कुरा बाहेक त अरू त कुरा त राख्नु सक्दैनौँ नि त। यो चाहिँ हाम्रो एजेन्डा हो। तर भोलिको दिनमा टेबलमा आएर डिस्कसन गर्दाखेरि कुन कुरोमा चाहिँ आदान प्रदान हुन्छ त्यसको चाहिँ भोलिको दिनको कुरा हो। तर अहिलेको कुरामा चाहिँ हामीले पोलिटिकल पर्मानेन्ट सल्युसन चाहिँ हामीले सेन्ट्रल गभर्मेन्टलाई पनि त्यही इस्यु बुझाएको छौँ र स्टेट गभर्मेन्टलाई पनि त्यही कुरा बुझाएको छौँ।
डेलिगेसन टिममा को पठाउनु हुँदैछ?
सबै जग्गाबाट एक एकजना रिप्रेजेन्टेटिभहरू जानुहुन्छ।
Thank.